मेगा टेलिभिजनको लागि लुनिबा आर्ट प्रालीको प्रस्तुति।
दृष्टि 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 यो कानुनको दृष्टि।
बोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
बोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
नटुङ्गिँदै एउटा यात्रा,
नटुङ्गिँदै एउटा यात्रा,
सुरुवात अर्कै फेरि। बोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
दुनियाँलाई भुलाएर एकैछिन टारे पनि।
हो दुनियाँलाई भुलाएर एकैछिन टारे पनि।
उदाङ्गिन्छन् अपराधहरू जति ओझेल पारे पनि, जति ओझेल पारे पनि। दृष्टि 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 यो कानुनको दृष्टि। दृष्टि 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 यो कानुनको दृष्टि।
हामीले यहाँबाट बाहिरिने सम्पूर्ण नाकामा पुग्यौँ, तर त्यस्तो हुलिया भएको व्यक्ति कोही पनि बाहिरिएको पाइएन।
यसको मतलब नन्दा काठमाडौँबाट बाहिरिएकी छैन।
हजुर हो, ऊ यहाँबाट बाहिरिएको छैन।
मलाई लाग्छ यो सब काम त्यही राजीव भन्ने व्यक्तिको हुनुपर्छ।
राजीव बाबु कता हुनुहुन्छ?
उहाँ त हेड अफिसले बोलाएको छ भनेर जानुभयो।
कतै त्यो मान्छे हामी आउने खबर पाएर भागेको त होइन?
कतै त्यो केटी भागेर प्रहरी कता गइन्?
यदि त्यो केटी भागेर प्रहरी कहाँ पुगेकी भए यतिखेर हामी यहाँ होइन, प्रहरीको खोरमा हुने थियौँ।
मलाई त लाग्छ मेरी छोरीलाई कुनै दलालले पकाएर बेच्न सीमा पारी लैसक्यो।
छैन छैन, तपाईँकी छोरी सीमा पार पुगेकी छैन।
हजुर, सीआईडी।
तपाईँ हामीसँग हिँड्नु पर्यो।
किन?
तपाईँसँग नन्दाको विषयमा कुराकानी गर्नु छ।
सीआईडीहरूले राजीवलाई समात्यो।
यो हाम्रो लागि खुसीको खबर हो। अब ती सीआईडीहरू केही समयको लागि त्यतै भुलिनेछन्।
ठिक भन्नुभयो बस।
अब हामीले यही मौका छोपेर छिटोभन्दा छिटो त्यो केटीलाई खोजेर सम्बन्धित ठाउँमा पुर्याउनु पर्छ।
अहिले कहाँ छ नन्दा?
थाहा छैन। तपाईँ झुट बोल्दै हुनुहुन्छ।
विश्वास गर्नुहोस्, मलाई थाहा छैन।
तर हामीलाई प्राप्त जानकारी अनुसार नन्दालाई तपाईँले नै गायब गर्नुभएको अरे।
मेरो श्रीमान बिदा लिएर चाँडै फर्कँदै हुनुहुन्छ, थाहा पाउनुभयो भने त मार्नुहुन्छ।
ल, यो त फाइदै हुने काम हो क्यारे, किन मार्ने?
मैले अस्ति नै भनेको होइन, यो काम उसलाई मन पर्दैन भनेर।
जसले नन्दालाई किन्यो त्यही मान्छेसँग पैसा लिएर आउँदै हुनुहुन्छ तपाईँ। भन्नुहोस्, हो कि होइन?
होइन, म आफूले अरूलाई दिएको ऋण फिर्ता लिएर आउँदैछु।
आफूले दिएको ऋण फिर्ता लिन यस्तो सुनसान ठाउँमा आउनुपर्ने किन नि?
किनकि म चाहन्थे मैले यसरी ब्याजमा ऋण दिएको खबर मेरो श्रीमानसम्म नपुगोस् भनेर।
ओहो, म तपाईँलाई नै भेट्न आउँदै थिएँ।
किन?
एउटा खबर दिनु थियो।
कस्तो खबर?
तपाईँकी छोरी नन्दाको खबर।
नन्दाको खबर? कहाँ छ नन्दा, तपाईँलाई थाहा छ?
तपाईँकी छोरी नन्दालाई त्यो खगेन्द्र सुब्बा भन्नेले लुकाएर राखेको छ।
त्यही विदेशबाट कुर्ता सुरुवाल र साडीहरू ल्याएर बेच्ने खगेन्द्र हो?
हजुर हो, त्यसले तपाईँको छोरीलाई विदेशतिर लगेर बेच्ने कुरा मिलाउँदैछ। मैले तपाईँले भने जस्तै गरिदिएँ। नन्दाको बुवा सिआइडीहरूलाई लिएर खगेन्द्रलाई समात्न हिँडिसके।
स्याबास साथी, अब ती सिआइडीहरू हाम्रो भूतपूर्व बससँग अल्मलिरहनेछ। यही मौका छोपेर हामीले नन्दालाई छिटोभन्दा छिटो सिमाना कटाउनुपर्छ। साथी।
हजुर।
ल यो खाजा खर्च। अब हामीले नन्दालाई छिटोभन्दा छिटो लैजाने व्यवस्था गरौँ।
हुन्छ।
के भो, किन यसरी हतारिएर आएको?
हामीले खोजिरहेको त्यो केटीलाई त हाम्रै साथी सुन्नाले लुकाएर राखेको रहेछ।
यो के भन्दैछस् त?
मैले जे देखेर आएँ त्यही भन्दैछु।
मेरो मान्छेबाट मैमाथि यति ठुलो धोका?
हो बस।
यसको मतलब त्यो केटी आफै नभागेर जानाजान भगाइयो अनि भाग्दै गरेको त्यो केटीलाई बीच बाटोबाटै समातेर त्यो रोशनले अन्त्य कतै लुकायो। त्यही केटीलाई खोज्दै गरेको अभिनय गरेर मलाई देखायो। कहाँ लुकाएर राखेको छ त्यो केटीलाई?
रोशनले त्यो केटीलाई गाडीमा राखेर अन्त कतै लगिरहेको थियो।
कतै त्यो केटीलाई सीमा पार गराउने काम त गरिरहेको छैन तिनीहरूले?
हुन सक्छ बोस।
खोइ त यहाँ कोही पनि देखिँदैन।
मलाई त भन्दै थियो खगेन्द्र यही हुन्छ भनेर।
कसले भन्दै थियो?
जसले मलाई बाटोमा भेटेर यो खबर दियो।
को हो त्यो केटा? तपाईँ चिन्नुहुन्छ?
अह, मैले त्यो केटालाई चिनेको छैन।
त्यसो भए उसले तपाईँलाई कसरी खबर दियो?
खै थाहा भएन। म तपाईँहरूलाई नै भेट्न आइरहेको थिएँ, अचानक बाटोमा त्यसले मलाई भेट्यो।
तपाईँलाई उसले भेटेर के भन्यो?
उसले मलाई भेटेर तपाईँकी छोरी खगेन्द्र लुकाएर राखेको छ, उसलाई बेच्ने तयारी गर्दैछ भन्यो।
मलाई लाग्छ यो मान्छे हामी आउँदै गरेको खबर थाहा पाएर भागेको हुनुपर्छ।
भागेर गयो कहाँ?
हाम्रो भुपु बोसले हाम्रो पिछा किन गर्दैछ?
त्यो बसलाई जसरी भए पनि छलेर गाडी अन्त्य लैजाऊ छिटो।
यो केटीलाई छिटोभन्दा छिटो अन्त कतै लुकाउनु पर्यो।
ठिक भन्यौ, झिक यो केटीलाई गाडीबाट।
मलाई मेरो काममा धोका दिएको मलाई मन पर्दैन, बुझिस्?
मलाई पनि कसैले मेरो बाटो छेकेको मन पर्दैन।
यो मेरो शिकार हो, त्यसैले मेरो आदेश बिना कसैले लान पाउँदैन।
तपाईँबाट उम्केकी केटीलाई मैले समातेको हुँ, त्यसैले त्यसमा मेरो पुरा अधिकार छ।
म तेरो बोस हुँ। यो घटनाको डिजाइन मैले गरेको हुँ, त्यसैले यसमा मेरो पुरा अधिकार छ।
अब दुईवटा बाटो मात्रै छन् तेरो अगाडि, कि त त्यहाँबाट हाम फालेर मर, कि त आत्मसमर्पण गर।
के छ रिपोर्ट त्यो केटीको?
त्यो केटीलाई बेहोस गराउनको निमित्त पटक पटक एनेस्थेटिक ग्रुपको प्याथोडिन नामक इन्जेक्सन प्रयोग गरेको रहेछ। पटक पटक त्यस्तो इन्जेक्सन प्रयोग गरेको कारण केटीको अवस्था कमजोर भएको छ।
अहिले कस्तो छ त्यो केटीको अवस्था?
त्यो विषादीको नसा काट्न मैले अर्को इन्जेक्सन दिइसकेकी छु। अब ऊ बिस्तारै नर्मलमा आउँछ।
त्यो केटीलाई लुकाउँदाखेरि नकराओस्, नचिच्याओस्, सजिलैसँग यताउति लान सकोस् भनेर त्यो सुई दिएको हुनुपर्छ।
हो, त्यो केटीलाई गाडीमा राखेर रोशन भन्ने व्यक्तिले भगाउँदै गर्दा मैले देखेर बाटो छेकेको हुँ।
झुट, यो सब झुट हो। हामीले त्यो केटीलाई खगेन्द्रबाट बचाएर तपाईँकै अफिसमा ल्याउँदै थियौँ।
अझ झुट बोल्छस्? तँ भाग्दा भाग्दै हामीले समातेको हो कि होइन?
छिटो भन्, तैँले त्यो केटीलाई लिएर भाग्दै थिइस् हो कि होइन?
होइन होइन, हामी त परिचालित मात्र हो। यो सब खगेन्द्र र सुन्दरबाट भएको हो।
अनि कहाँ लगिँदै थियो त त्यो केटीलाई?
त्यो केटी बेचे बापत जति रकम हामीलाई आउँछ भनेको थियो त्योभन्दा 4 खण्ड बढी रकम बोस खगेन्द्रको हातमा आउने रहेछ। यो कुरा साथी रोशनले थाहा पाएपछि आएको पैसा हामी सबैले बाँडेर लिने सल्लाह गर्यौँ। त्यसपछि हामीले त्यस केटीलाई जानाजान भाग्ने मौका दियौँ र बिच बाटोबाटै समातेर अन्त्य पुर्यायौँ। आज हाम्रो योजना अनुसार त्यो केटीलाई हेटौडा लगेर लुकाउने र भोलि हामीले सिमाना पार गराउने योजना थियो।
ए, भनेपछि यसको मुख्य नायक खगेन्द्र रहेछ।
होइन होइन, तपाईँ विश्वास गर्नुहोस्, यसमा मेरो कुनै हात छैन।
झुट। यो घटनाको प्रमुख नायक तै हो भन्ने कुरा प्रमाणित भइसकेको छ।
कसरी म्याम?
सबै कुराहरू उसका साथीहरूले हामीलाई बयानमा भनिसकेका छन्,
उनीहरूले आफूलाई बचाउन मलाई फसाउनको लागि मेरो नाम लिएको।
नआत्तिनुहोस्, तपाईँ एक्लै जेलमा बस्नु पर्दैन।
किनकि यो अपराधमा तपाईँलाई सहयोग गरेको कुरा स्वीकार गरिसकेका छन्।
यो सब झुट हो, म निर्दोष छु।
दोषी हो कि निर्दोष हो भन्ने कुरा सबै छर्लङ्ग भइसकेको छ।
म दोषी हुँ भन्ने प्रमाण के छ?
यहाँ छ प्रमाण।
अब तपाईँ यो घटना किन र कसरी घटाइयो भन्ने कुरा ओकल्नुहुन्छ कि उहाँहरूको मुखबाट आफ्नो पुरुषार्थ सुन्नुहुन्छ?
अब चुपचाप सबै कुरा ओकल्दै बेस होला। यो घटना कसरी भयो?
म सीमा पारबाट कपडा ल्याएर यहाँ बेच्ने गर्छु। सीमा पार जाने आउने मेरो काम भइरहन्छ। त्यही सिलसिलामा एउटा केटीसँग मेरो भेट भयो र ऊ घुम्न जान तयार भयो र त्यो केटीलाई लिएर म सीमा पार गएँ। एक दिन उतै त्यो केटीसँग रेस्टुरेन्टमा खानपान गर्दै थिएँ। त्यहाँ एक व्यक्तिसँग भेट भयो र त्यही व्यक्तिले यो काम मलाई सिकायो। मैले मेरो व्यापार मसँग गएकी त्यही केटीबाट सुरु गरेँ र मेरो पहिलो व्यापार फाइदाजनक र सफल रह्यो। त्यही सफलतालाई सम्झेर फेरि पनि सफल हुन्छु भन्ने ठानेर मैले रामप्रसादकी छोरी नन्दामाथि आँखा गाडेँ। बिस्तारै बिस्तारै नयाँ कपडाको लोभ पनि देखाएँ र उसलाई एक दुई जोर नयाँ कपडा पनि मैले दिएँ।
खगेन्द्र काका, खै त मेरो कुर्ता सुरुवाल तपाईँले ल्याइदिन्छु भन्नु भएन?
ल्याइदिएको छु नन्दा,
खै दिनु न त।
एकछिन पर्ख नन्दा। ल ल ल्याऊ।
आहा, कस्तो राम्रो।
हो नि, यसले तिमीलाई एकदमै राम्रो सुहाउँछ। त्यसपछि उसलाई म प्रति नजिक आउन मद्दत गरेँ र उसलाई गायब बनाउने योजना मैले बनाएँ। यसको लागि सबैभन्दा पहिला रोशनसँग सहयोग लिने निर्णय गरेँ, किनकि योभन्दा पहिलाको काममा पनि रोशनले नै सहयोग गरेको थियो। त्यसै कारण मैले मेरो अखडामा रोशनलाई बोलाएँ।
नमस्कार बस।
नमस्कार नमस्कार।
भन्नुहोस् बस, कसरी सम्झिनु मलाई?
अब फेरि व्यापारलाई गति दिनु पर्यो।
भनेपछि बस माल फेला परिसके जस्तो छ नि।
ठिक भन्यौ भाइ, माल हाम्रो नजरमा परिसकेको छ।
हो र बस?
अब हामीले हाम्रो कब्जामा लिएर सम्बन्धित ठाउँमा बुझाउन मात्र बाँकी छ।
त्यसो भए ढिलो किन बस, म तयार छु।
अब ढिलो गरिँदैन, आजै यो कामको म श्री गणेश गरिहाल्छु। यसरी रोशन मलाई सहयोग गर्न तयार भयो, तर यो कामको लागि एउटी आइमाईको जरुरी थियो। त्यस्तो आइमाईको खोजी गर्दै जाँदा नन्दाको सबैभन्दा नजिकको साथी सुलोचना थिइन्। त्यसपछि मैले सुलोचनालाई फकाउन थालेँ।
के कुरा गर्नुभएको? भोलि तलमाथि केही भएर फस्यो भने के गर्ने?
किन यसरी आत्तिएकी? तिमीलाई केही पनि हुँदैन।
किन हुँदैन? भोलि नन्दाले सबै कुरा ओकल्दिन के बेर?
ओकल्दैन ओकल्दैन, नडराऊ। बरु तिमीले यति मात्रै गर, उसको घरभन्दा परको याङजीको आमाको होटेलमा लिएर आऊ, अनि तिमी र म त्यो होटेलमा अचानक भेट भएको जस्तो गरौँ।
त्यतिसम्म त म गरिदिन्छु, तर मेरो नाम कतै आउनु हुँदैन नि।
पिर नगर, तिमीले दुःख गरे अनुसार फल पाउँछौ। बरु यसपछिको व्यापारमा पनि सहयोग गर्दै जाऊ, म तिमीलाई मालामाल बनाइदिन्छु। यसरी धेरै प्रयासपछि सुलोचना पनि सहयोग गर्न तयार भई। हाम्रो योजना अनुसार नन्दा पसल आएको मौका छोपी फकाएर ल्याउन उसको घरभन्दाको टाढाको याङजीको आमाको होटेलमा ल्याउन सुलोचना सफल भइन् र त्यही ठाउँमा लठ्याउने औषधि खानेकुरामा मिसाएर उसलाई खुवायौँ र ऊ लठिएपछि एक ठाउँमा लगेर लुकायौँ। तर रोशनले मलाई झुक्क्याएर त्यो केटीलाई अन्त्य कतै लगेर लुकायो।
मानव बेचबिखन पनि एउटा जघन्य अपराध हो भन्ने कुरा सायद महाशयले बिर्सनु भयो। अपराध लुकाएर सफल भएको सपना देख्नु गलत सोच हो।
तैँले जुन केटीलाई बेचेर अपराधको श्री गणेश गर्न खोजेको थिइस्, त्यो केटीलाई विदेशी संस्थाको सहयोगमा हामीले उद्धार गरेर सम्बन्धित ठाउँमा पुर्याइसकेका छौँ। अपराध गरेर सफलताको झ्याली पिट्नेहरू कहिले पनि हाम्रो नजरबाट बच्न सक्दैन, किनकि यो कानुनको दृष्टि हो।